नेपाली जनताहरू पशु भन्दा कम छन्। यो हेर्नुहोस्, यी सबै युवाहरू, यो वालमा लेखिएको छ, यहाँ चढ्न मनाइ छ भनेर लेखिएको छ, तर पनि यिनीहरूले यहाँ चढी चढी यति राम्रो चुना भत्काइसके, कालो मैलो बनाइसके। अनि यिनीहरू नै पछि पछि पासपोर्ट बोक्छन्, एयरपोर्टको लाइनमा बस्छन्, खाडीमा गएर चिच्याउन थाल्छन्। देशमा अनुशासन पनि भएन, देश सरसफाइ पनि भएन भन्छ। अनि देश चाहिँ बालेन आएर बनाइदेऊ, हर्क साम्पाङ आएर बनाइदेऊ, रवि लामिछाने होला होइन, गोपी हमाल, यस्ता मान्छे आएर बनाइदेऊ भन्छ। आफू चाहिँ केही गर्दैन, आफू चाहिँ बनाएको चिजमा भत्काउन स्वयम्भूको डाँडामा चढेको छ यिनीहरू। त्यतिबाट सारा संसार देखेको छ, तर पनि यिनीहरूलाई जहाँनिर राम्रो छ, जहाँनिर नचढ्नु भनेर लेखेको छ, त्यहीँनिरबाट चढेर देशको अनुशासन, देशको नियम कानुनलाई यिनीहरू तोड्न तल्लिन्छन्। बालेनले मात्र देश बनाउन सक्दैन नि। अहिले त बालेनको नगरपालिका, बालेनको राज्य छ, खोइ त जनताले सहयोग गरेको? फेसबुकमा मात्रै सहयोग गरेर वाह वाह गरेर त भएन। प्र्याक्टिकल रूपमा जनताहरूले त के गरिरहेछन् भन्दाखेरि आफ्नो रहरको लागि, आफ्नो इच्छाको लागि देश बिगारिरहेछन्, मैलो बनाइरहेछन्, थोत्रो बनाइरहेछन्।